गाउँपालिकाको पहिलो मिटिङबाट हामीले पहिलो निर्णयले के गर्यौँ भने विशेष गरी स्वास्थ्य चाहिँ यो कार्यालयमध्ये सबभन्दा बढी संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्र। यो स्वास्थ्यमा हामीले पहिलोपटक चौबिसे गाउँपालिकाले दुर्गम गाउँपालिका, दुर्गम वडाहरू छन्, जुन वडामा स्वास्थ्य चौकी भए पनि स्वास्थ्य चौकीमा निःशुल्क औषधिदेखि बाहेकका जनताले औषधि किन्न खोज्यो भने नपाउने अवस्थामा हामीले चौबिसे गाउँपालिकाले चौबिसे गाउँपालिकाको भित्रका सातवटा स्वास्थ्य चौकी, तीनवटा सामुदायिक स्वास्थ्य इकाइ, 10वटा स्वास्थ्य चौकीमा हामीले 1-1 लाख सुलभ फार्मेसी भन्ने एउटा औषधि पसल त्यो व्यवस्थापन समितिले एउटा कार्यविधि बनाएर सञ्चालन गरेको छौँ। त्यसले चाहिँ जनतालाई ठुलो राहत भएको छ। किन राहत भयो भन्दा त्यहाँ चाहिँ निःशुल्क औषधिदेखि बाहेकका औषधि उहाँहरूले खरिद गर्नु पऱ्यो भने धरान जानुपर्ने होइन, या राजधानी बजारसम्म आउनुपर्ने होइन। त्यसको कारण चाहिँ त्यो सुलभ फार्मेसीले अहिले चौबिसे गाउँपालिकाको सबै स्वास्थ्य चौकीहरूमा 35 खालका निःशुल्क आइटमदेखि ले नधानेमा, नपुगेको नभएमा उसले छुट्टै औषधि किनेर खान्छु। ती स्वास्थ्य चौकीभित्र हामीले एउटा कोठा व्यवस्था गरेको छौँ। त्यो कोठामा चाहिँ उसले चाहिँ बाहिरको भन्दा पनि कम मूल्यमा 10 देखि 13% मूल्यमा सस्तोमा औषधि चाहिँ खरिद गर्ने सम्म व्यवस्था गरेका छौँ। यसले चौबिसे गाउँपालिकाको जनतालाई ठुलो राहत भएको छ। यदि त्यो वडाबाट स्वास्थ्य चौकीमा चाहिँ जसले चाहिँ प्रसुतिमा बच्चा जन्माउन सक्नुहुन्न जो महिलाहरू हुन्छ, उहाँहरूलाई धरान विराटनगर जहाँसम्म जाने त्यो स्वास्थ्य चौकीले चारपल्ट जचाइसके पछाडि यो चाहिँ अलिक क्रिटिकल अवस्था छ, यसलाई बाहिर लानुपर्छ भनेर यदि स्वास्थ्य चौकीले रिफर गर्यो भने त्यो धरान विराटनगरसम्म एक करोड एम्बुलेन्स भाडासम्म व्यवस्था गरिदिएको छ। र बाँकी स्वास्थ्य क्षेत्रमा अहिले भवनहरू पनि बन्दैछ र भवन बन्ने सिलसिलामा यो सहरी विकास नेपाल सरकारबाट चाहिँ चार ठाउँ चाहिँ भवन बनिरहेको छ। र बाँकी हाम्रो चाहिँ चौबिसे गाउँपालिकाको जो 4 नम्बर वडा छ, यो दूर तम्बर गर्तीमा यो तल्लो बेडमा स्वास्थ्यमा बडो वञ्चित छ, त्यो ठाउँमा हामीले अहिले खोप केन्द्र भवन बनाउँदैछौँ। त्यसलाई चाहिँ आगामी सालको 75-76को आबको योजनामा हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइ त्यहाँ चाहिँ एउटा अयब होइन, एउटा चाहिँ अनमीको दरबन्दी क्रिएट गरेर त्यहाँसम्म एउटा त्यहाँको जनताको गरिब जो त्यहाँ माझी समुदाय छ, जो त्यहाँ दलित वर्ग छ, जो पिछडे वर्ग छ, स्वास्थ्य क्षेत्रमा पहुँच नपुग्ने त्यहाँ जनताका लागि सामुदायिक स्वास्थ्य इकाइ जो दरबन्दी तीनजनाको क्रिएट गरेर हामी त्योसँग हामीले कार्यक्रम अगाडि बढाउँछौँ। त्यसको लागि अहिले भवन बनिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र बाँकी स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउने सिलसिलामा ल्याबको कुराहरू छ, स्वास्थ्य चौकीमा आवश्यक इक्विपमेन्टहरूको कुराहरूमा र अन्य व्यवस्थापन गर्ने कुरा, स्वास्थ्य चौकी भवनको कुरा व्यवस्थापन गर्ने के के फर्निचरको कुराहरूमा त हामीले गरिरहेको छौँ। स्वास्थ्यको क्षेत्रमा यति काम गरेका छौँ।
अब पर्यटनलाई पनि अलिकति हामीले जोड्नुपर्ने हुन्छ, किनभने राजारानी भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्र हो भनेर चिनिरहेको छ, होइन? यसलाई प्रवर्धन गर्नका लागि के अहिले भइरहेको छ चौबिसे गाउँपालिका मार्फत?
धन्यवाद तपाईँलाई। फेरि पर्यटनको क्षेत्रमा चौबिसे गाउँपालिका यस्तो अरू कुराबाट पहिचान छैन। चौबिसे गाउँपालिका एकमात्र पहिचान हो पर्यटन र कृषिको माध्यमबाट यो चौबिसे गाउँपालिका परिचित छन्। गाउँसभाको प्रथम गाउँसभाबाट चौबिसे गाउँपालिका एकीकृत पर्यटन गुरुयोजना तयार हुँदैछ। हाम्रो चौबिसे गाउँपालिकाभित्र पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छन्, त्यसको कसरी पहिचान गर्न सकिन्छ, त्यसलाई आगामी दिनमा कसरी चाहिँ मास्टर प्लान लगेर योजनाहरू हालेर चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबमा हामी अहिले लागिरहेका छौँ। विशेष गरेर चौबिसे गाउँपालिकाको एउटा चाहिँ जल्दो बल्दो चाहिँ हामीले राजधानीमा यो चाहिँ के भन्ने यो आंशिक रूपमा प्रबन्धनका पर्खाइमा रहेको रानीताल, राजाताल, बुधबारे काँगडा ताल, बुधबारेको रानीताल, जेफाले टावर होइन, झरना, नागबेली लगायतका यो बुदुकमा चाहिँ हाम्रो यो मन्दिर छन् होइन, यो मन्दिरहरू लगायतका चाहिँ धार्मिक मन्दिरहरू छन्। यो मन्दिरहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले चौबिसे गुरुयोजना बनाइरहेका छौँ। गुरुयोजना बनाउने सिलसिलामा अहिले हामी चाहिँ हामीले रिसर्च पर्सनहरू गाउँ गाउँमा कुदिराख्नु भएको छ, डकुमेन्ट्रीहरू बनाइराख्नु भएको छ र आगामी सालमा त्यो चाहिँ 5 वर्ष 10 वर्ष एउटा यो गुरुयोजना बनाएपछि पर्यटनको क्षेत्रमा हामीले कसरी काम गर्न सकिन्छ, कसरी लगानी गर्न सकिन्छ, कि मास्टर प्लान बनाएर होइन आगामी दिनमा दुःख नहुने गरी आगामी दिन नभत्काउनु पर्ने त्यसको चाहिँ एउटा चाहिँ डिपिआर रिपोर्टसम्म हामीले तयार गर्न खोजिरहेको छौँ। र चौबिसे गाउँपालिका मैले अघि पनि चौबिसे गाउँपालिकाको एउटा आम्दानी स्रोत भनेको पर्यटन नै हो। नेपाललाई किताबमा पढ्छौँ, कृषि प्रधान देश भनेर पढ्छौँ।
तर मैले भन्ने गरेको छु धेरै ठाउँ यो विदेश प्रस्थान देश भन्छ क्या, विदेश प्रस्थान देश म चाहिँ भन्छु। युवाहरू मैले तथ्याङ्क हेरेको छु, वार्षिक 1500 युवाहरू जान्छन्। ती युवाहरू रातो बाकसमा आउने, कोही उतै सकिने, ऋणमा डुबिने, यस्ता कुरालाई लगेर अब पर्यटन प्रवर्धनसँगै हामीले चाहिँ यहाँ होमस्टेको व्यवस्था गर्ने, होमस्टेमा युवाहरूलाई व्यवस्थापन गर्ने, त्यो होमस्टे सञ्चालनसँगै गरिसकेपछि यहाँका यो चौबिसे गाउँपालिका यस्तो होइन विविध जात जातिको फुलबारी हो क्या, यहाँ चाहिँ सबै खालका छन्। उहाँहरूले चाहिँ अहिले पहिचानको मुद्दा पनि त्यसरी उठाएको छ, आफ्नो चाहिँ धर्म संस्कार संस्कृति झाँकीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ सिधै होमस्टेसँग जोडेर बाहिरको पर्यटकहरूलाई कसरी चाहिँ आमन्त्रण गर्ने, कसरी खुसी पार्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामी लागिरहेछौँ। त्यो सँगै कृषिमा सँग छ। कृषिमा पनि हामीले चाहिँ जतिसुकै मान्छेलाई चाहिँ आम्दानीको तिम्रो स्रोत के हो भन्यो भने अहिले कृषिलाई भन्दैन। उसले एउटा चाहिँ सानो 5000को जागिर भने 5000 जागिर भन्छ, विदेश भन्छ, टिचर भन्छ, जागिर भन्छ। तर अहिले हेर्ने भने साँच्चै नजानिदो पाराले मानिस कृषि नै हो। हामी यो खालको यो रोजगारको व्यवस्था गर्न सक्छौँ, तिमीलाई चाहिँ कृषिमा अनुदान दिन सक्छौँ, तिमीलाई चाहिँ पशुमा अनुदान दिन सक्छौँ, तिमीले यो काम गर भनेर हामीले चौबिसे गाउँपालिकाले नै प्रथम गाउँसभाबाट हामीले युवा स्वरोजगार कोष कल्याण कोषको समय स्थापना समेत गरिसकेका छौँ। अब यो आगामी सालमा हामीले थप्दै जानेछौँ। त्यो थपेर हामीले चाहिँ विभिन्न कामहरू गरेर उहाँलाई चाहिँ यो रोजगारमूलक काममा चाहिँ सेटल गराउने हामीले ध्येय छ। त्यो सेटल सँगसँगै हामीले मोबाइल मर्मत तालिम हामीले हालेका छौँ, गरिरहेछ। बाँसका चाहिँ घरेलुसँग समन्वय गरेर यो बाँसका सामग्री बनाउने कुरामा हामी लागेका छौँ। महिलाहरूलाई यो चाहिँ कटिङको तालिमहरू हामीले गराइरहेका छौँ। भने यस्तो कार्य गऱ्यो भने चाहिँ अबको मुलुक चाहिँ साँच्चै चलाउने हो भने अब कृषि प्रधान देश र मान्छेलाई लगानी चाहिँ अब हामीले गाउँपालिका लगानी गर्ने हामीले अठोट गरेका छौँ। लगानीमा हामी अरू कुरा केही देख्दैनौँ। लगानी भनेको हामीलाई केमा चाहियो भने लगानी गरिसकेपछि लगानी केमा गर्ने, त्यो लगानी गरेपछि हुन्छ के, आउटपुट के आउँछ, त्यो लगानी गरेपछि हामीले दुई तिनवटा कुरा आउँछ। एउटा लगानी गरेपछि त्यहाँ रोजगार हुनु पर्यो, त्यो रोजगार उसको चाहिँ जीविकोपार्जन चल्न पर्यो, व्यवसाय चल्न पर्यो। यो तिनवटा कुरा जबसम्म आउँछ तबसम्म मात्रै हामीले लगानी गर्छौँ। नम्बर एक नम्बर विकास चेतना, दोस्रो मात्रै भौतिक विकास रहेछ। भनेपछि सबभन्दा अगाडि हामीले चाहिँ अब चेतनाको विकास गर्दैछौँ। नेताले गरेन भन्छ, तर भएको चाहिँ के त भन्दा हामीलाई यो बाटो चाहिँ अझै पनि सरकारको बाटो भन्छ, यो चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधिको बाटो भन्छ, तर खास बाटो त उहाँहरूको हो नि त। त्यो बाटो उहाँहरूको, उहाँहरूले जनताको सरकारको बाटो किन भन्नु त्यो हामीले बुझाउन नसकेको रहेछौँ क्या, मलाई त्यो फिल भएको छ। त्यसैले अब हाम्रो काम भनेको पहिलो काम चेतनाको विकास गर्नुपर्छ। यो बाटो मेरो, यो बाटो खनिसकेपछि पछाडि यहाँ गाडी कुद्नुपर्छ, त्यो गाडी चाहिँ सबै जनताको गाडी हुँदैन। त्यो जनताको गाडी नभएपछि त्यहाँ गाडी कुद्ने वातावरण कन्डिसन त के गर्नु पर्यो भने अब त्यहाँ हामीले जोडेर लाग्छौँ, गाउँपालिकाले त्यहाँका युवालाई रोजगार दिन्छौँ। त्यहाँ रोजगार उसले कृषि खेती गर्छ, बङ्गुर पालन गर्छ, बाख्रा खेती गर्छ, होइन। गरिसके पछाडि उसले त्यहाँ गाडी जान्छ, उसले सामान लान्छ, आयात र निर्यात बराबर हुनु पर्यो नि त। यदि आयात र निर्यात भएन भने अब अघि मैले भने जस्तो यो विदेश प्रस्थान देश मात्रै हुनसक्छ। त्यसैले हामीले यो काममा कन्डिसनमा कृषिमा लागेका छौँ र कृषिबाट हामीले चाहिँ अब जतिखेर पनि गाउँपालिकाले, मैले अघि पनि भनेको छु, अब व्यवसाय, रोजगार, जीविकोपार्जन सहयोग हुनेमा फाउन्डेसन गर्ने तयारीमा हामी लागेका छौँ।